गल्ती भयो क्या है, वर्षकै टोकेर यार।
यो पहिलो हुल निक्लँदैछ। व्यवस्थापन गर्ने भन्ने कुरा हजुरहरूलाई म देखाउन गइरहेको छु। यो हुल छुट्यो यहाँ। यहाँ बसिसक्यो अब यो मौरी।
त्यो घारमा नि एउटा रानी त मिस्की मिस्की भइरहेको रहेछ, चलाउनु चलाउनु झन् मिस्कीको कसिलो मिसीको अनि त्यो यो दुईटा उनीहरूकोमा छ।
रानी मौरी अलरेडी यहाँ मैले छोपिसकेको छु, हेर्नु देख्न सक्नुहुन्छ। यसलाई म देखाउन गइरहेको छु। यो रानी मौरी मैले हातले छोपिसकेँ यहाँ। अब यो रानी मैले भेटिसकेँ चाहिँ जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो भेटिसकेको छु। अब यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले यो रानीलाई चाहिँ बट्टामा हाल्छौँ र अब त्यो मौरी पुरै त्यहाँ एकट्ठा भइरहेको छ। रानी हजुरहरूलाई देखाउनु, रानी मौरी मैले समातिसकेको छु। अब एकछिनमा हामी यो घार व्यवस्था, अब अलरेडी हामीले यो रानी समातिसकेका छौँ। अब यसलाई चाहिँ अब हामी यो गोला चाहिँ हामी यहाँ समात्छौँ। मैले अलरेडी यो रानी अलरेडी समातेर हजुरहरूलाई यो क्विन केजमा राखिसकेको छु। यो लाइभ चाहिँ हजुरहरूलाई देखाउन पाउँदा ज्यादै खुसी लागेको छ। यसरी नै हजुरहरूले क्विन चाहिँ पहिल्यै समात्नुभयो भनेदेखि मौरी कतै पनि भाग्न नसक्ने हुन्छ। त्यो हिसाबले अलरेडी रानी समातिकन राखिसकेको छु। अब हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। म अब हजुरहरूलाई यो मौरी कसरी व्यवस्थापन गर्ने र चाहिँ कुन ठाउँमा लगेर राख्न उपयुक्त हुन्छ। यो हुल छुटेको मौरी हो, यो कुमारी रानी छ। यसलाई चाहिँ तपाईँले क्विन गेट लगाउनु हुँदैन भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको पनि छु। यसरी यो गोला यहाँ यसरी लगाइराखेको छ। यो नजिकै यो 50 मिटर वरिपरि नै बस्छ यो मौरी, नजिकै चाहिँ छ यो, देख्न सकिन्छ हजुरहरूले। यसरी बस्छ यो। यसलाई व्यवस्थापन म गर्न गइरहेको पनि छु। अब यो व्यवस्थापन बिस्तारै यहाँ यसलाई व्यवस्थापन गरिसकेपछि मैले घारमा लगेर राख्छु। यसलाई छोप्न कसरी, अब यो मौरी कसरी छोप्ने भन्ने कुरा पनि हजुरहरूलाई म देखाउनेछु। यो झोला अलरेडी यसरी राखेँ, मौरी यताउता होला क्या। ल ल ल
खिचिरह है।
भयो।
ल, गल्ती भयो क्या।
तल पो खस्यो नि त मौरी यार, माथि जाला झन् झन् तल खसेको मलाई क्या नि त है।
अगाडि अगाडि नै अझ लाउनु पऱ्यो नि त सेफ्टी यार, सेफ्टी नलाएर बिग्रियो क्या। मैले त अझै टुल।
एउटा पन्जामा।
रानी छ है, रानी खला
रानी खस्छ, रानी त्यसरी त
कहाँ छ रानी?
ऊ त्यहाँ बट्टा बट्टा बट्टामा छ।
रानी किन छोड्नु भएको त नि यहाँ फेरि? अब बल्ल माथि जान्छ।
हालिदियो। फेरि तल पुग्नु पऱ्यो, ऊ खुट्टाभन्दा मुनि पुग्नु पऱ्यो। होइन यो रानीको गन्धले आउने हो। यो सालको गन्धले मलाई सतायो यार, मलाई ल मलाई त उल्लास हातमै आउँछ यार।
कता माथि पुग्नु पऱ्यो अब?
भयो भयो अहिले पुगेँ।
छैन, अब गइसक्यो भित्र।
पानी पऱ्यो होइन। अब एकछिनमा सब बालो भइहाल्छ। अब रानीगेट लाएर राखिदियो भने तिनीहरूले अन्डा पार्छ। कुनै बेला हुन्छ कि नराखेको नयाँ रानी हो, सम्भावना त धेरै जस्तो हुन्छ नि।
मुढे घार बाबा, मुढे घार हाल्दैन भने त्यसलाई। एउटै बुट्टामा अर्को छ फेरि, एकै दिन हुल एउटै घारबाट दुईटा निक्ले।